आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ॐकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा पस्कँदै आइरहेका छौँ। सनातन हिन्दू धर्म, संस्कृति र संस्कार, रीति र रिवाज, यसका विषय र प्रसङ्गहरूका बारेमा पनि चर्चा र परिचर्चा यहाँहरूका बीचमा पस्कँदै आइरहेका छौँ। दर्शकवृन्द, हिजो काठमाडौँको इन्द्रायणी, जो कागेश्वरी मनोहरा नगरपालिकाको इन्द्रायणी पुल नजिक भयानक दुर्घटना हुन पुगेको छ। आफूलाई झाँक्री बताउने प्रकाश भुजेल नाम गरेको व्यक्तिले चलाएको ल्यान्ड क्रुजर गाडीले इन्द्रायणी पुल नजिक दुर्घटना गराएको छ। निजले चलाएको गाडीबाट मोटरसाइकलमा सवार रहेका काठमाडौँ कागेश्वरी मनोहरा नगरपालिकाको आलापोटका दुई व्यक्ति श्रीमान श्रीमती दम्पति दुवैजना चिन्ताजनक अवस्थामा उपचारको क्रममा सार्वजनिक अथवा स्कुलको बस मार्फत नजिक रहेको शङ्खरापुर अस्पताल पुर्याएको थियो। त्यसमध्ये नारायण नगरकोटी, जो वर्ष 38 का थिए, आलापोटका स्थायी बासिन्दा, उनी राजनीतिक पार्टीको रूपमा भन्नुपर्दा नेकपा माओवादीको त्यहाँका सचिव पनि थिए। उनको भने उपचारकै क्रममा ग्रान्डी अस्पतालमा निधन हुन पुगेको छ। उनकी जीवनसङ्गिनी सानो माया नगरकोटी यतिखेर ग्रान्डी अस्पतालमा मृत्युसँग लडिरहनु भएको छ। उहाँको होस आएको छैन, उहाँलाई भेन्टिलेटरमा राखिएको छ, उहाँको उपचार जारी छ। दुर्घटना मानवीय क्रम हो, दुर्घटना हुन्छ र दुर्घटना पछाडि दुर्घटनाका चालक अथवा जिम्मेवार पक्षले घाइतेलाई अस्पतालसम्म पुर्याउनु मानवीय संवेदना देखाउनु पर्ने होइन। आफूलाई झाँक्री बताउने प्रकाश भुजेलले चलाएको गाडी, जो मानवीय संवेदनाले ओतप्रोत छु, म धेरै पीडितको न्यायको सूत्रधार हुँ, म न्याय दिन्छु, अन्न नहुनेलाई अन्न दिन्छु, खाना नपाउने खाना दिन्छु अनि उपचार नहुनेलाई पैसा दिन्छु भनेर सदैव देखिने पात्रले दुर्घटना गराएपछि तीनजना गाडीमा सवार भएको देखिन्छ। गाडीबाट ओर्लेर फटाफट हिँडेको सिसी फुटेज हामीसँग आइपुगेको छ। विशेष गरी उनी त्यहाँ ओर्लेर कसैलाई नसोधिकन उनी गन्तव्यमा हिँडेका छन्। ठिक छ, चालक गन्तव्यमा गए त, तर उनी पछि बसेका उनका बडीगार्ड भन्नेका दुई पात्र पनि सँगै हिँडिरहेको देखिन्छ। ती दुई पात्रलाई यिनीहरूलाई अस्पताल पुर्याइदिनु भनेर भन्नुपर्ने दायित्व थिएन त। तर हुन त उनले केही घन्टा पछाडि बौद्ध प्रहरी समक्ष आत्मसमर्पण गरेको प्रहरीले जानकारी दिएको छ। काठमाडौँ प्रहरीका प्रवक्ता अधिकारी डिएसपी अधिकारीका अनुसार अथवा एसपी अधिकारीका अनुसार भने उनी प्रहरी कहाँ गएका पुगेका थिए पनि भनिन्छ। हुन त प्रहरीका समाचार स्रोतहरू पनि फरक फरक आएको छ। उनलाई भने अब प्रहरीमा उनलाई लगिसकेको छ, सवारी ज्यान सम्बन्धी अथवा कुन मुद्दा चल्छ, तर यतिखेर पीडित पक्षले भनेको छ यो हत्या नै हो भनिएको छ, तर सवारी दुर्घटना भएको देखिन्छ। किनकि गाडी पनि झन्डै झन्डै 2 फिट लगभगको भाग उडेर गाडी सटरभित्र छिरेको छ। र सटरमा दैव संजोग दिनको मध्याह्न समय भएको हुनाले त्यहाँ भने त्यो मोटरसाइकल बाहेक अन्य भने घाइते भएको भन्ने देखिएको छैन। यस्तो विषम परिस्थिति अथवा यति धेरै सवारीको स्पिड किन थियो, कसरी दुर्घटना भयो, पक्कै प्रहरी अनुसन्धानले छिनोफानो गर्ला। तर जे होस्, मृतक नारायण शिवाकोटीप्रति हाम्रो हार्दिक भावपूर्ण श्रद्धाञ्जली र उहाँको जीवनसङ्गिनी जो अहिले मृत्युसँग लडिरहनु भएको छ सानो माया नगरकोटी, उहाँको शीघ्रभन्दा शीघ्र स्वास्थ्य लाभ भगवान पशुपतिनाथको कृपाले भइदियोस्, यो पनि हाम्रो कामना छ। यतिखेर जसरी लिएको थियो आफूलाई झाँक्री भन्ने बताउने प्रकाश भुजेलका हरकतले पक्कै पनि मानवीय संवेदना देखिँदैन। त यो त रहे हिजोको हामीले देखिएको अपडेट। दर्शक, आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिका पूर्व सचिव, विशेष गरी आध्यात्मिक व्यक्तित्व, धार्मिक जागरुक व्यक्ति र सक्रिय धार्मिक अभियन्ता, अहिले पनि अहोरात्र रूपमा धर्म, संस्कृति, संस्कार, सनातन हिन्दू राष्ट्रको पुनर्स्थापनाका लागि बुलन्द आवाज प्रस्तुत गर्दै आइरहनुभएका उमेश शिवाकोटीजी आजको अतिथि हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ? के छ नयाँ खबर?
ठिकै छ, विभिन्न कार्यक्रमहरू चलिरहेका छन्।
सुनिहाल्नुभयो पृष्ठभूमिमा यहाँलाई मैले अलिकति विषय पनि गरेँ। जसरी हिजो आफूलाई झाँक्री बताउने होइन व्यक्तिले चलाएको गाडी, मानवीय कुरा होला, दुर्घटना त हुन्छ, जसको पनि गाडी दुर्घटना हुन्छ, सवारी चलाएपछि अप्रिय स्थिति आउन पनि सक्छ। तथापि दुर्घटना गराएपछि अस्पताल पुर्याउनु पर्ने कि त्यहाँबाट सुईकुच्चा ठोक्नु पर्ने, हाम्रो धर्ममा यही छ व्यवस्था
पहिलो प्रायोरिटी त अब नहुनु भइसकेपछि बिमारीलाई कसरी के गरेर चाहिँ कहाँ लान सकिन्छ भन्ने कुरा चाहिँ विषय थियो त्यहाँनिर।
हो।
यसबाट उहाँनिर चाहिँ कसरी यो संवेदन कुरालाई चाहिँ उहाँले चाहिँ लिन सक्नु भएन, अथवा आत्तिनु भयो कि अथवा के भयो, आफू आत्ते पनि दुईजना बडीगार्ड पनि थिए। तत्काल यदि उपयुक्त स्थानमा हस्पिटलमा पुगाउन सकिएको भएदेखि सायद बाँच्ने सम्भावना हुन सक्थ्यो नि।
सायद बाँच्नु पनि हुन्थ्यो कि। एउटा होनहार युवा जो 38 वर्षको उमेर भनेको एउटा युवा होइन, त्यो युवा जसले केही परिवर्तन गर्छु भनेर गाउँमा नाम चलेका मान्छे होइन, नारायण नगरकोटी होइन, वर्ष 38 भनेको त उमेर पनि त्यस्तो धेरै भएको होइन उहाँको होइन।
यो हजुर,
उहाँका जीवनसङ्गी नै उहाँ मोटरसाइकलमा सवार हुनुहुन्थ्यो। त्यो सवार भएको मोटरसाइकल झन्डै झन्डै 50 मिटर पर उछिटिएको छ। भनेपछि गाडीको स्पिड त अनकन्ट्रोल थियो भन्ने कुरो त अब विवाद रहने अवस्थै रहेन होइन। अब गाडी फेरि झन्डै 2 फिट हाइट उडेर गएर सटरभित्र छिरिएको छ। भनेपछि यति यस्तो जिम्मेवार पक्षहरूले जसले आज यो दुर्घटनाले एउटा के सन्देश दिएको छ भन्दा गाडी सन्तुलित चलाउनुपर्छ, आफ्नो नियन्त्रणमा हुनुपर्छ होइन। हजुर, पाट पूर्जाहरू कसैको नियन्त्रणमा भन्ने कुरो, तर सवारी साधन त कम स्पिडमा हुनुपर्थ्यो होला नि।
दुर्घटना अरूको कन्ट्रोलमा हुँदैन, कसैको कन्ट्रोलमा हुँदैन, तर गाडी आफ्नो कन्ट्रोलमा हुन्छ।
हो,
उहाँले वास्तवमै बिस्तारो अलिक स्पिडलाई चाहिँ कन्ट्रोल गरेर चलाउनै पर्थ्यो। भइसकेपछि पनि उहाँले दोस्रो गल्ती के गर्नुभयो भनेदेखि समयमा चाहिँ हस्पिटल पुगाइदिएको भएदेखि अर्को राम्रो कुरा हुन्थ्यो।
केही हुन्थ्यो कि हुन्थ्यो। फेरि आफ्नो गाडी गयो, तर त्यो सार्वजनिक यातायात चलिरहने त्यो मूल सडक होइन, साखुको मूल सडक जो सिन्धुपाल्चोक हुँदै आउने पनि मूल सडक, अहिले त त्यहाँ जति व्यस्त हुने सडक हो त्यो, त्यहाँ कुनै पनि साधनबाट छिटोभन्दा छिटो उहाँलाई असुरक्षा महसुस भयो रे, एकछिनको लागि ती प्रकाश भुजेललाई महसुस भयो रे होइन।
मिस्टेक चाहिँ दुईवटा भयो।
तर पनि ती दुईटालाई त भनेर अस्पतालसम्म पुर्याउन सक्नुभएको भए त उहाँ वारे वा यस्तो पो त हुनुपर्छ भन्ने त्यो आउँथ्यो होला नि।
यो संवेदन कुरा गर्दा गर्दै अर्को कुरा के छ भने उहाँ चाहिँ असुरक्षा फिल गर्ने जसले चाहिँ हानेको छ, जो चाहिँ दुर्घटनामा परेको छ उसले चाहिँ सुरक्षा फिल गर्ने, उहाँले त्यो कुरा बोल्नु भनेको चाहिँ एउटा चाहिँ त्रुटिपूर्ण कुरा हो।
उहाँले आफूले लाइभमा आएर भन्नुभएको छ, मैले पछाडि फर्केर हेर्न सकिनँ।
आफूले फिल त्यस्तो गर्ने होइन। जब घटना घटिसकेपछि त्यसको समाधानतिर जानुपर्छ। कुनै पनि संवेदनशीलले त्यही भन्छ। म चाहिँ असुरक्षा भएँ भन्न चाहिँ त्यो चाहिँ तपाईँको तर्कहीन कुरा हो र एउटा मानवीय पनि त्यसलाई भन्न मिल्दैन पनि, किनभने
हो, होइन, उहाँ सरासर दौडिरहनु भएको देखिन्छ सिसी फुटेजमा, उहाँलाई एउटा लेडिज आइराख्नु भएको छ, न उहाँलाई अवरोध छ, केही पनि छैन। त्यो तत्कालै उठाएर लगिदिएको भए त एउटा त्यो पो संवेदना हुन्थ्यो होला, मानवीय संवेदना।
अरू कुनै पनि कुराले उहाँले चाहिँ पन्सेको भए अथवा के भनेको भए चाहिँ अलिकति ठाउँ रहन्थ्यो। तर मेरो असुरक्षा भन्नु भनेको त्रुटिपूर्ण कुरा हो। यस्तो कुरा वाहियात कुरा गर्नु पनि हुँदैन, किनभने आफूले हानेर चाहिँ मान्छे उत्तानो पारेको छ अनि आफू स्वयं असुरक्षित भयो भनेर चाहिँ संसारलाई बताउनु हुन्छ त त्यसरी? बरु मैले चाहिँ मेरो दिमाग के अरे माइन्डले काम गरेन अथवा मलाई चाहिँ तपाईँको त्यो दृष्टि हेर्नलाई अत्यन्तै गाह्रो भयो, मैले मेरा मान्छे पठाइदिएँ भन्ने चाहिँ त्यतातिर जानु पर्थ्यो।
फेरि लाइभमा भनिएको छ, भाइहरूलाई भने भनेको छन्, भाइहरू पनि सँगै कुदिरहेको छ क्या त्यहाँ, त्यो सिसी फुटेजमा देखिन्छ, दौडिरहनु भएको छ उहाँहरू क्या। भनेपछि त्यो संवेदना, जुन संवेदना देखिनु पर्थ्यो होइन, जसरी ल ठिक छ मानिलिउँ, हामीले अघि पनि भन्यौँ चर्चा गर्दाखेरि एउटा धर्मगुरु आफूलाई धर्मगुरु बताउने होइन, धर्मगुरुको लेभल त के हो त्यो कुरो विवाद थिँदै थियो होइन। तपाईँले पनि केही समय सङ्गत गर्नुभयो, तपाईँले एउटा राम्रो एउटा मोर्चा बनोस् भनेर पनि प्रयास गर्नुभयो होइन, सायद सम्भवतः असफल हुनुभयो यहाँ होइन, असफल हुनुभयो।
गरेको थियो, असफल भयो,
मोर्चा बनाउनका लागि ती अहिले जो अभियुक्तको रूपमा प्रहरी हिरासतमा छन् प्रकाश भुजेल, तिनलाई तपाईँले धेरै पटक प्रयास पनि गर्नुभयो, तपाईँहरू जम्मा गर्नुभयो, अनेक प्रयास गर्नुभयो होइन, र त्यो प्रयासले सार्थकता लिन सकेन।
सार्थकता लिन सकेन।
भनेपछि ती मान्छे जसले अब यहाँ धेरै कुराहरू प्रश्न उठिरहेका छन्, उनको बानी गाडीभित्र बसेपछि उनी लाइभ गर्ने क्या, म फलानु ठाउँ आइपुगेँ भन्ने क्रम पनि हुन्थ्यो भनेर त्यो कुराहरू पनि आएको छ होइन।
उनको त्यो धेरै भिडियोहरू त्यस्तो देखिन्छ, गाडीभित्रैबाट बोल्नुपर्ने, एकदमै गाडी चाहिँ आफूलाई त्यो गाडीमा त्यस्तो कतै त्यो स्पिडमा चाहिँ उनी बोलिरहेका थिए कि भन्नेहरू पनि छन्। अब के थियो त्यो त प्रहरी अनुसन्धानले देखाउला। घटनास्थलमा मैले मोबाइल छोडेको थिएँ भनेर लाइभमा भनेका छन्। मैले त्यो दृश्य देख्न सकिनँ, अब फर्केर हेर्न सकिनँ। मैले भाइहरूलाई भनेको थिएँ, भाइहरू को थिए ती भनेका भाइहरू, किन ती भाइहरूले अस्पताल पुऱ्याएनन्? त्यहाँ स्थानीय रूपमा बसेका त्यो पाका उमेरका मान्छेहरूले स्कुल बस मार्फत, अब कल्पना गरौँ, सामान्य सानो गाडी भएको भए कम्तीमा 15-20 मिनट अगाडि त अस्पताल पुग्थ्यो होला नि त घाइतेहरू, होइन?
अवश्य
बसको त्यो बडी साइड नै उसको लागि समय लाग्छ। बस कसरी एम्बुलेन्समा नपुग्यो होला बिचरा, कल्पना गरौँ त हामी। त्यो सामान्य गाडी, सानो गाडी भएको भए त्यो छिटोभन्दा छिटो पुग्थ्यो होला, होइन?
अवश्य पनि पुग्थ्यो होला।
इमर्जेन्सी लाइट बालेर पुऱ्याउँथ्यो होला, सँग कम्तीमा बाँच्न सक्थ्यो होला, उनको शरीरबाट बग्ने रगत कम बग्थ्यो होला। आज मृतक नारायणजीको शरीरबाट बग्ने रगत कल्पना गरौँ त कम बग्थ्यो होला क्या। तपाईँ कल्पना हामीले के गरौँ, इन्द्रायणीको पुल दुर्घटनास्थल भयो, इन्द्रायणीबाट थली ल्याइयो, थलीबाट त्यो दक्षिण ढोका हुँदै त्यो मृतक नारायण र उहाँकी जीवनसङ्गिनी सानुमायालाई जोरपाटीको नारायणटारमा रहेको शङ्खरापुर अस्पताल पुर्याइन्छ। दूरीको हिसाबले पनि झन्डै 7-8 किलोमिटर गाडी आउनुपर्छ। बस कल्पना गरौँ त, बस एम्बुलेन्स बनेको छ, त्यो पनि काठमाडौँको ठाउँमा, हेर्नुहोस् त। भनेपछि उनी ल्यान्ड क्रुजर दुर्घटना गरे, सुइकुच्चा उनी त हिँडिहाले फटाफट यसरी हिँडेका देखिन्छ दृश्यमा। भनेपछि त्यो अवस्था सिर्जना हुनु र उनले जिम्मेवारी बोध गरेर तिनलाई अस्पतालसम्म लान सकेको भए सबभन्दा ठुलो मानवता त त्यहाँ देखिन्थ्यो होला नि, होइन र उमेशजी?
मानवता त्यहाँ देखिन्थ्यो, मानवतै त्यही हुन्थ्यो।
तर उहाँले त्यो चिज पनि चाहनु भएन, उनले त्यो अवस्था पनि देख्न चाहेनन्,
अरू कसैले दुर्घटना गर्यो भने पनि आफू सम्मिलित भएर त्यसलाई सम्बन्धित ठाउँमा पुगाउनु त्यो चाहिँ मानवता हुन्थ्यो।
हो
तर आफै गरेपछि त्यो उहाँ त्यो भ्रमित हुनुभयो। त्यो भ्रमित भनेको उहाँको चाहिँ एउटा गल्ती मात्रै नभएर यो चाहिँ के भन्नु, अलिकति संवेदनशीलता भएन, यो चाहिँ अलिकति अप्ठ्यारो भएन, अलिकति गाह्रो देखियो।
पटक्कै भएन भन्ने देखियो, होइन? अब मैले यो कुरा किन कोट्याइरहेछु, आज दुर्घटनाको विवेचना त हामीले गर्नु, एउटा तपाईँ विशेष रूपमा दखल राख्ने व्यक्तित्व पनि हुनुहुन्छ। आज यहाँलाई स्टुडियोसम्म बोलाएर यिनै विषयको समीक्षा गरौँला भन्ने चाहना त नहुन सक्थ्यो, तर दुःखद परिस्थिति बन्यो जहाँ धर्म हामी सनातनीहरूमाथि अब गम्भीर प्रश्न उठ्यो है। तिम्रा गुरु भन्ने मान्छे, तिम्रा झाँक्रीको मयौँ भन्ने मान्छेले पनि मानवता त रहन्छ नि भनेर आज प्रश्न उठाउने दिन आयो होला नि, के भन्नुहुन्छ तपाईँ?
यसलाई के हुन्छ भने कुनै पनि व्यक्तिले गरेको कुनै पनि दुर्घटनालाई संस्था जिम्मेवारी हुन सक्दैन।
सक्दैन,
हुनसक्छ सामान्यतया उसले पनि लिनुपर्छ अथवा जानी जानी गरेको भए हुन सक्थ्यो।
तर दुर्घटना आफैमा जानी जानी हुँदैन
तर दुर्घटना भनेको आफ्नो हातमा हुँदैन, त्यो भवितव्य जसलाई जहाँ जसरी पनि हुन सक्छ। त्यसकारण कुनै व्यक्तिले गरेको कुनै पनि एउटा चाहिँ यस्ता किसिमका दुर्घटना, यस्ता किसिमका घटनाहरूलाई कुनै पनि समुदायलाई चाहिँ दोष्न मिल्दैन।
र कसैले पनि यसलाई दोषारोपण गर्ने प्रयास नगरोस्। जसको बुद्धि जति थियो त्यहीँ पुग्यो, जसको बुद्धि जसरी त्यो घटनाको विश्लेषण हुनुपर्थ्यो त्यो ढङ्गले भयो होला। प्रहरी अनुसन्धानले देखाउँछ गाडी अत्यन्त बढी स्पिडमा थियो, दुर्घटना भयो, दुर्घटनामा परे जसले ज्यान गुमाइसक्नु भएको छ उहाँप्रति हाम्रो श्रद्धाञ्जली त्यही भन्नुपर्ने होला, होइन?
एकदम एकदम त्यही हो,
घाइतेको शीघ्रभन्दा शीघ्र स्वास्थ्य लाभ होस्, होइन? र त्रुटिपूर्ण ढङ्गले जसले गाडी चलाएको छ, जुनसुकै नामधारी भएको भए पनि प्रचलित कानुनले दिने हदैसम्मको सजाय दिने, हदैसम्मको कारवाही गरेर सुरक्षित यात्रा गर्ने वातावरण सिर्जना गराउने काममा राज्य सरकार लागोस्, प्रहरी नचुकोस्, यही हाम्रो कामना।
हाम्रो कामना यही हो, उचित अब
किन कानुनले दिएको के छ अनुसन्धान गरोस् र घटनालाई अतिरञ्जित बनाउने प्रयास कसैले पनि नगरौँ र त्यसमा धर्म नजोडौँ।
नगर,
त्यसका बारेमा घटना घटना भएको छ, यतिखेर ल्याउँ
घटनालाई घटनामा ल्याउँ, धर्मलाई धर्ममा ल्याउँ, व्यवसायलाई व्यवसायमा ल्याउँ,
व्यवसाय ल्याउँ, अतिरञ्जित गर्ने काम कसैले पनि कसैको क्षेत्रबाट पनि नगरोस्, नगरौँ।
दुवैतर्फबाट नगरून्, राजनीतिक पनि नगरून्, धार्मिक पनि नगरून्।
अपराधीको हिसाबले अब प्रहरीले नियन्त्रणमा लिएको छ, प्रहरी अनुसन्धान होला, प्रहरीले त्यसको बारेमा धेरै कुराहरू छानबिन होला, होइन?
हजुर,
र यात्रा गर्दा बाटो सुरक्षित बनोस्, किनकि अब पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना लामो श्री स्वस्थानी व्रत कथा अनुसार चाहिँ साखुमा मेला लाग्दैछ। त्यही बाटोमा मेला लाग्छ, त्यही बाटोबाट यात्रा गर्नुहुन्छ लाखौँ लाख भक्तजन।
मेला लाग्छ
सायद म यसो कल्पना गरेँ पुसको महिना र माघको महिनामा यो घटना भएको भए त्यहाँ हिँड्ने भक्तजनहरूको पनि होइन लामै सङ्ख्या बन्थ्यो होला, लामै बन्न सक्थ्यो होला, कस्तो दिन आउँथ्यो होला कल्पना गर्दा पनि जिउ
त्यो पनि हुन सक्थ्यो। अर्को कुरा पुसको दिन भएको भए, मान्छे धेरै भएको भए सायद स्पिड कम गर्नु पनि हुन सक्थ्यो होला नि, दुवै पक्ष हुन सक्थ्यो।
हुनसक्छ, दुवै पक्ष हुन सक्थ्यो होइन। जे होस् यो घटनालाई घटनाको रूपमा लियौँ र यसको जे हुन्छ वस्तुनिष्ठ जानकारी तपाईँ दर्शकहरूलाई हामी दिँदै जानेछौँ र यो हाम्रो प्रतिबद्धता हो।
घटनाकै रूपमा लियो।
अब उमेशजी, अलिकति प्रसङ्ग कोट्याएँ मैले, हामीले समय आज छोटो छोटै गर्दै लाँदैछौँ र दोस्रो क्रममा चाहिँ यतिखेर तपाईँलाई पशुपति क्षेत्रको अथवा श्री पशुपतिनाथको नाममा रहेको दर्ता कायम रहेको चाहिँ गौशाला धर्मशाला जो मारवाडी सेवा समिति नेपाल नामक संस्थाले चलाएको हुँ, म मोही हुँ भन्दै बुरुक बुरुक उफ्रिँदै थिए। हुन त उसले तत्कालीन पञ्चायती व्यवस्था रहँदा स्वर्गवासी राजा वीरेन्द्र जसले त्यसको पुनरावलोकन यो के भएको हो बुझ्नलाई भनेर हुकुम बक्सेको भन्ने कुरा पनि देखिन्छ। त्यसपछि तत्कालीन अञ्चलाधीश कार्यालय बागमती र त्यसपछि त्यो अञ्चलाधीशले गरेको निर्णय तत्कालीन अख्तियारले गरेको निर्णयलाई चुनौती दिँदै बागमती अञ्चल अदालतमा मुद्दा हाल्छ र भन्छ पशुपतिकै जग्गा हो भनेर अदालतले आदेश दिन्छ। त्यसको चित्त नबुझेर त्यो पक्ष सर्वोच्च जान्छ। सर्वोच्चले पनि भन्छ अञ्चल अदालतले गरेको फैसला सदर छ भनेर फैसला आदेश आउँछ र त्यसपछि विवाद हुँदै जान्छ। विवाद हुँदा हुँदै त्यो बिचमा चाहिँ उसले पशुपति क्षेत्र विकास कोषसम्म करार गर्छ, करार गरेर लिन्छ र करार गरेर लिएपछि प्रथम पक्ष पशुपति क्षेत्र विकास कोष, द्वितीय पक्ष मारवाडी सेवा समिति नेपाल भनेर करार सम्झौता हुन्छ। करार भन्ने बित्तिकै चाहिँ मालिक पशुपति हो भन्ने कुरा विवाद रहेन, करार ऐनको व्यवस्थै त्यही हो। र त्यसपछि त्यो गर्दै जान्छ र सुदन किराँती जो संस्कृति मन्त्री भए उनको पालामा आएर चाहिँ 51,000को विषय ठुलो विवाद बन्छ। अख्तियारले भन्छ यो समयानुकूल भएन, सार्वजनिक लेखा समितिले भन्छ यो समयानुकूल भएन, पुनरावलोकन गर्नु। अनि महालेखा परीक्षकले भन्छ यो त ठिक भएन, 51,000मा गौशालाको धर्मशाला यो अनौठो भयो, यो पनि भाडा होइन अनुदान भन्ने, यो चाहिँ गलत भयो, पुनरावलोकन गर्नु भन्ने आदेश हुन्छ। र त्यसपछि पशुपति क्षेत्र विकासको सञ्चालक परिषदले तिमी सम्झौता गर्न के गर्छौ, यो त बद ऊ भयो भन्दा उसले अटेरी गरेपछि सम्झौता भङ्ग गरेको सूचना दिन्छ। र त्यसपछि ऊ जिल्ला अदालत जान्छ मारवाडी, र मारवाडीले भन्छ हामीलाई अन्याय भयो। र काठमाडौँ जिल्ला अदालतको पूर्ण फाटमा के आउँछ भन्दा त्यो कुनै अन्याय भएको छैन, प्रथम पक्षले त्यो गर्न सक्छ र तिमी मोही पनि होइनौ र तिमीलाई मुद्दा हाल्ने हक दया पनि छैन, किनकि 2000 भूमि सुधार ऐन 2024 2053 साल पौष 23 गते संशोधन भएर जारी हुन्छ, लालमोहर लागेर जारी हुन्छ र मारवाडी सेवा समिति नेपाल भन्ने नामक संस्था चाहिँ 2058 सालमा आएर जिल्ला प्रशासन कार्यालयमा दर्ता हुन्छ। होइन, बाउ अगाडि जन्म्यो कि छोरो अगाडि जन्म्यो भन्ने प्रश्न हो, अथवा कुखुरा पहिला भयो कि अन्डा पहिला झऱ्यो भने जस्तै प्रश्न बनाएर मारवाडी मुद्दा लिएर जान्छ। अदालतले भन्छ तिमीलाई मुद्दा हाल्ने हक दया पनि छैन कि तिमी त्यसमा कुनै किसिमको तिम्रो भूमिका छैन भन्ने आज हुआ छ। आज धार्मिक सङ्घ संस्थाहरूले चाहिँ मारवाडी सेवा समितिको यो गतिविधिलाई चाहिँ केही संस्थाहरू आफूलाई ठुला भन्ने पसलदारी विश्व हिन्दू महासङ्घ लगायतका संस्थाहरू चाहिँ टुलु टुल्लो हेरेर बसेका छन्। अझै कतिले त चागडी बजाउँदै पनि होलान्। तर त्यस्तो परिस्थिति बनिरहँदा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले हस्ताक्षर सङ्कलन गर्यो, जो 11,53,000 भन्दा बढीको दस्तखत सङ्कलन भएको छ र त्यो बुझाउने क्रममै छ। भनेपछि जनतामा जागरुकता तपाईँहरू जस्तो अभियन्ताले कसरी हेर्नु भएको छ?
वास्तवमा यो एउटा चाहिँ ठाडो किसिमको हस्तक्षेप जस्तो देखिया छ र राजनीतिक पनि घुँडा टेकेको मात्रै नभएर नतमस्तक भएर तालुनी तल राखे जस्तो, भुइँमा राखे जस्तो देखिया छ। हुनुपर्थ्यो अब समय अनुकूल त्यसलाई परिवर्तन हुनै पर्थ्यो। लामो समयको डिस्टेन्सको त्यो व्याख्या गर्दाखेरि ल पहिला पहिलो चरममा चाहिँ एउटा चाहिँ गल्ती भयो अरे, त्यो सामान्य कुरो हो, गल्ती र ठिक त हुनसक्छ, यो ठुलो कुरो भएन। जतिखेर एग्रिमेन्ट भयो त्योदेखि यति लामो समयसम्म जुन भवन छ त्यो भवनको सम्पूर्ण स्थिति हेर्दाखेरि यो त गलत होइन, अपराध भएको देखिन्छ।
सेवाको नाममा लुट मच्क्यो,
सेवाको नाममा अपराध गरेको र अति गरेको देखिन्छ। किनभने त्यहाँको एउटा रुममा एक दिन बसेको 700-800
800 रुपियाँसम्म छ।
800 रुपियाँसम्म देखिन्छ भने त्यहाँनिर नहुँदा पनि ठुलै लगभग लगभग 50-100वटा कोठा देखिन्छन्, यत्रो सटर पनि देखिन्छन् र यत्रो ठुलो स्थितिमा रहेको भवन वर्षको 51,000 तिर्छु भन्ने आँट कसरी गरेको? यस्तो आँट गर्न पाइन्छ?
51,000 अनुदानमा सम्झौता गर्ने जो तत्कालीन पदाधिकारीहरू छन् नि ती पनि अपराधी हुन्,
गर्ने गराउने दुइटै अपराधी हुन्।
अपराधी हुन्, तिनलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ।
यिनीहरूलाई माफ दिने अथवा कसरी गर्ने होइन, कारवाही गर्नुपर्छ। कसरी दियो? एउटा तपाईँको के अरे भुइँमा सुत्ने अथवा तपाईँको खाते भनिन्छ अहिले, खाते पाते सडकमा बस्ने चाहिँ मान्छेहरू, भुइँ मान्छेहरू, उनीहरूलाई चाहिँ बरु व्यवस्थापन गरेको भए त एउटा धर्म हुन्थ्यो नि।
सडकमा भुइँ मान्छेहरूको कहाँ त्यो त प्यासेसबाट सुतेको भने 100 रुपियाँ लिन्छ।
अनि त्यो त्यत्रो ठुलो भवन ठिक छ पाउनलाई कतिसम्म गर्ने र कतिसम्म अनुदान दिने भन्ने क्राइटेरिया हुँदैन। एउटा कोठा पनि त्यो क्षेत्रमा एउटा सटर पनि पाउँदैन। एक महिनामा चाहिँ लगभग 50,000 के अरे 20,000देखि 50,000 छ एउटा सटरको भनेदेखि त्यत्रो बिल्डिङलाई चाहिँ कन्ट्र्याक्ट गर्ने आँट गर्ने गराउने कस्ता हुन्? त्यो देश बेच्न खोजेको यिनीहरूले? यो त गम्भीर कुरा हो। यसमा हामीले हेर्दाखेरि प्रत्यक्ष रूपमा संरक्षण गर्ने जुन चाहिँ तपाईँको सरकारका चाहिँ प्रहरी छन्, यिनीहरू के संरक्षण गर्न आएका कि पापलाई संरक्षण गर्न आएका?
उनी त आदेशका पालक, उनका आदेश दिने भन्ने जुन सरकारमा बसेका जो आफूलाई सरकारका मतियार सञ्चालक भनाउँदाहरूले उनले आदेश दिए, उनी त एउटा निरीह प्राणी, आदेश भएपछि आदेशको पालककर्ता, चेन अफ कमान्ड, प्रहरी भन्दा पनि जसले आदेश दियो धर्म मास्न खोज्नेहरू धर्मनिरपेक्षताको भन्न मिल्ने कि नमिल्ने?
आज धर्म छैन। सरकार त तपाईँको कार्यान्वयन गर्ने, आदेश गर्ने र कानुन बनाउने हुन् नि त। त व्यवस्थापन गर्नेले चाहिँ यो के अरे उसले चाहिँ आफ्नो प्रतिवेदन बुझाउनु पर्दैन। व्यवस्थाको चाहिँ
ए अदालतको आदेश कार्यान्वयन गर्दैन भने कि अदालतको आदेश कार्यान्वयन गर्न नसक्ने कस्तो चाहिँ निकम्मा सरकार।
सरकार हो, कस्तो सरकार, त्यसले कसरी चाहिँ तपाईँको देशलाई चलाएको छ त? हामी त्यहाँनिर गम्भीर हुनु पर्दैन। तपाईँको स्थानीय सरकार जुन चाहिँ तपाईँको महानगरका प्रहरीलाई धक्का दिने भनेको कुन सरकार हो?
भित्र छिरो दिँदैन, बाहिर निकालिन्छ।
इन्डियाको फिल्म हो गुन्डाराज, वर्दीभित्रका चाहिँ गुन्डा भनेर भने जस्तो हुन पाउँछन्। वास्तवमा के छ भनेदेखि पहिलो कुरा त कन्ट्र्याक्टमै गल्ती भएको थियो, दोस्रो कुरा सुधार गर्नुपर्ने ठाउँमा नेपाल सरकार जुन चाहिँ अहिले नेपाली काङ्ग्रेस र एमालेको हातमा छन्, यिनीहरू संरक्षण गर्ने भनेपछि देश कतातिर जाँदैछन्, कहाँ लगेर हाल्दैछन्?
हो।
संवेदनशील होइन यो। भनेपछि यसमा त्रुटि कति छ होइन, त्रुटि त्रुटि छ
ए तपाईँलाई लाग्दैन मारवाडीले त्यहीँ भनेका थिए, एकजना मारवाडीले देश त हामीले चलाएको
देखियो।
भनेका थिए त त्यहाँ होइन, त्यो आएर हामीले सार्वजनिक मिडियामा देख्यौँ त। भनेपछि
यसमा गम्भीर कुरा मैले के देखेँ भने मलाई कुनै राज संस्था पनि चाहिएको होइन, राजाको पनि आवश्यकता मैले मानेको थिइनँ। तर वास्तवमा हेर्दै जाँदाखेरि लामो समयदेखि हेर्दै लाँदाखेरि तपाईँले नसोधे पनि मैले भन्न मैले बाध्य भएँ। यसमा के रहेछ भनेदेखि एउटा राजालाई चाहिँ निकाल्नको लागि जुन तपाईँको लोकतान्त्रिक हिसाबमा बगेको अहिले चाहिँ समुद्र छ नि, यसले समय समयमा र के अरे तपाईँको विभिन्न तह गरेर अन्तर्राष्ट्रियलाई चाहिँ तपाईँको विभिन्न सम्झौता गरेर देश डुबाएको परिस्थिति चाहिँ देखियो। किनभनेदेखि एउटा मारवाडीले चाहिँ तपाईँको देशलाई त्यो किसिमको भन्ने हैसियत राख्नु भनेको यो सामान्य कुरा हो। मारवाडी के हो? कुनै एउटा नेपाली बराबरको हैसियत उनीहरूमा त हुनु हुँदैन नि त, सही मूल्यमा हेर्ने हो भने।
वंशजको आधारमा चलेको नेपाल होइन, हाम्रा पिता पुर्खाले रगतले आर्जेको यो मुलुक होइन, दुःखले आर्जेको सुखले आर्जेको मुलुक त होइन।
आयातितको पुरै समूह भए पनि एउटा तपाईँको जुन एक्सपार्टेटहरू छन् उनीहरू आयातितहरूको जुन समूह छ त्यो समूह बराबर त एउटा नागरिक हुनुपर्ने होइन। उनीहरूको एउटा मान्छेले चाहिँ एउटा चाहिँ उसले चाहिँ राष्ट्रलाई चाहिँ मैले चलाएको भनेर बोल्ने हैसियत प्रदान गरिदिनु भनेको हाम्रो यो ठुलो दुर्भाग्य हो। र देशले पनि अब परिवर्तन चाहेको छ भन्ने कुरा के अरे नेपाली काङ्ग्रेस र आजका ठुला दल नेपाली काङ्ग्रेस र केपी ओली एमाले सरकारले जुन संरक्षण गरेपछि वास्तवमा लोकतन्त्रको नाममा ठुलै खतरा देशमा निम्तेको भन्ने कुरा स्पष्ट त्यहाँ देखाउँछ।
जसरी सम्मानित अदालतले पुनर्स्थापित गरिदिएको संसद होइन, यो के भन्छ नि एउटा बोका ब्याएपछि केलाई विभूति खान्छु भन्नेहरू चाहिँ अलिकति तिरमिराउँछन् रे क्या।
हजुर,
त्यस्तै भएर आएको यो सरकारको जग होइन, यतिखेर अदालतले आदेश गर्छ तिमी त्यो चाहिँ यो चाहिँ पशुपतिकै मात्र हुन्छ भन्ने आदेश हुन्छ।
अब मारवाडी छिद्रता प्रयोग गरेर त उनीहरूलाई कसले सिकाउने होइन? अब देशै मैले चलाएको हुँ भन्न सक्नेहरूले छिद्र पाएर फेरि पनि उच्च अदालतमा गएर अन्तरिम माग्छन्, अदालतले अल्पकालीन आदेश दिन्छ र अदालतमा मुद्दा विचार दिन्छ। सम्मानित अदालतको मुद्दा विचाराधीन हुन्छ, हामी अदालतका क्षेत्राधिकारभित्र प्रवेश गर्दैनौँ। तथापि के हो भने ए बाबा, अदालतलाई पनि कहिलेसम्म गुमराहमा राख्ने, के कहिलेसम्म के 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 खोजिरहने? पहिले पनि अञ्चल हुँदै सर्वोच्च जिल्ला, फेरि फर्केर घुमिराख्ने हो भने मोटाउने त मोटाइ नै रहने भए होइन? यो एउटा घरमा उडुसको प्रवेश भयो भने त्यसलाई हटाउन धेरै गाह्रो हुन्छ भन्ने छन्। मेटासिन प्रयोग गर्दा नि हट्दैन, जे गर्दा नि हट्दैन भन्नेहरू छन् नि। त्यसै गरेर आज पशुपतिनाथलाई लुस्न आएका बुवासाहरू सेवाका नाम अनुहार त यसो हेर्दा ओहो पानी खान दिएछ मारवाडीले, पानी खान दिएर करोडौँ रुपियाँ झ्वाम झ्वाम खाएको त याद नहुन सक्छ। त्यसैले यस्ता कर्महरू चाहिँ गलत थिए, गलत हो, गलत बुझ्नुपर्छ भन्ने कुरा कहिले चेताउला हो हाम्रो सरकारमा बसेकाहरूलाई?
यो तत्काल नेपाली काङ्ग्रेस र एमालेको सरकारले माफ मागेर चाहिँ मेरो चाहिँ देखाइमा के हुन्छ भने वास्तवमा तत्काल महानगरलाई जिम्मा दिनुपर्छ, म गलत भएँ भनेर शिर ठाडो गरेर म गलत भएँ भन्नुपर्छ। किनभने उनीहरूको शिर रहेन नि त, कमसेकम जसले शिर राखेको छ उसलाई त शिर बुझाउनु पऱ्यो नि। महानगरपालिकाले होला गर्दै लाँदाखेरि केही गल्ती भयो होला, केही राम्रा भयो होला, तर त्यो पनि कर्म, अरू पनि कर्म त राम्रा नभएका होइनन्।
होइन, स्थानीय सरकार जो जनताको प्रत्यक्ष रहने सरकार, उसले म चलाउँछु भन्दा त पहिलो विश्वास त उसलाई दिने हो नि।
त्यो मैले आउँदैछु। जस्तो हात्तीको स्वरूप भएर नेपाल केन्द्रीय सरकार अगाडि बढेको छ नि, एउटा कमिलालाई चाहिँ तपाईँको टेक्छु भन्दा कमिलाले टोकिदियो क्या, र हात्ती भाग्नु पर्यो, त्यो त टेक्न जान्छु भन्दा हो नि। यिनीहरूको नीति भनेको गाउँ गाउँमा र प्रत्येक स्थानमा चाहिँ हामी सिंहदरबार लान्छु भनेको कार्यकर्ताले लिएर गए, यो त कार्यकर्तालाई भयो, जनतालाई त त्यहाँ देखिएन।
हो,
त्यति मात्रै होइन, एउटा
26,000 राजा आए नि त, एउटा राजा हटे 26,000 राजा जन्मे।
स्वतन्त्र युवा जसले चाहिँ अब महानगरपालिका म बनाउँछु, नेपाली काङ्ग्रेस, एमाले, माओवादी अरू कुनै पार्टीले गर्न सक्दैनन् भनेर चुनौतीको रूपमा आएका मान्छे, आएका चाहिँ युवालाई चाहिँ चारतिरबाट रोक्नको लागि चाहिँ तपाईँको नेपाल सरकार र ठुला पार्टी नै लाग्नुपर्छ, सहयोग गर्दा हुँदैन। किनभने उनीहरूले त आफ्नो शिर त बेचिसकेको देखिन्छ त। किनभने सरकार के हो, राष्ट्रियता के हो? केपी ओलीले मोदीलाई चाहिँ, नरेन्द्र मोदीलाई स्पष्ट रूपमा के भनेको छ भने हामी राष्ट्रको सहकार्यमा बराबर हो भनेर भनेको छ,
भाषण गर्न पाइयो।
भाषण गरेको छ। यो के हो, भाषण दिएको, हामीलाई छलेको, जनतालाई छलेको। अनि एउटा मारवाडीले चाहिँ मेरो हैसियत यो भन्छ, 51,000मा चाहिँ कन्ट्र्याक्ट अथवा त्यहाँनिर चाहिँ तपाईँको सम्झौता गर्न पाउँछ, के गर्छन्?
अनि फेरि कस्तो अचम्म के उमेशजी, तपाईँ त धार्मिक संस्थाको लिडिङ पदमा बसेर बस्नुभएको व्यक्ति होइन, विश्व हिन्दू महासङ्घको सचिव जस्तो पदमा बस्नुभएको व्यक्ति, तपाईँलाई के लाग्दैन भने के उसले के भन्छ भने सेवा गरेको घाटामा अरे, सेवा पनि घाटा र नाफा हुन्छ, व्यापार गरे हो, मारवाडीले त हरेक चिज व्यापारमै हेर्दो रहेछ।
हजुर,
के हो, कस्तो हो यो?
कस्तो सेवा घाटा भनेको मतलब के त भन्दाखेरि उनीहरूले चाहिँ
सेवा गरेका रहेछन् कि व्यापार गरेका रहेछन्?
यो ठुलै व्यापार रहेछ। सेवा कहीँ घाटा हुन्छ? सेवा भन्ने बित्तिकैमा त भाव हो, भाव घाटा हुँदैन।
भाव हो।
भाव भनेको प्रकट गर्ने कुरा हो र त्यसलाई चाहिँ तपाईँको नाफा र घाटामा तुल्ने कुरै होइन यो। सेवा भन्ने बित्तिकैमा पुण्यको
हो,
परिभाषा र परिधि हो त्यो, त्यसकारण त्यसलाई
मनैदेखिको भाव दियो जस्तो बलोस् होइन, त्यो पो सेवा त होइन।
सेवा। हजुर,
त्यहाँनिर म यसो गर्छु, यो भयो भने यसो गर्छु, यो भएन भने त गर्दिनँ भन्नेहरू त के लाग्छ?
अत्यन्तै ठुलो त्रुटि गरेका हुन्, त्रुटि सच्याउनै पर्छ। त्रुटि सच्याएर महानगरलाई आफूले गर्न नसकेको कुरा चाहिँ महानगरपालिकालाई आफूले गर्न नसकेकै भन्नुपर्छ। यो विभिन्न कुरामा विभिन्न कहाँ कहाँ कुन कुन ठाउँमा चाहिँ तपाईँको आफू चुकेका ठाउँ अथवा के के बुझाउँछु भनेका थिए, के के म सहज बनाउँछु भनेका थिए, त्यो कारणले गर्दाखेरि एउटा चाहिँ मारवाडीले पनि उनीहरूलाई चाहिँ तपाईँको धम्की दिन सक्यो भनेपछि कहाँ कहाँ चुकेको भन्ने कुरा स्पष्ट देखिन्छ।
तत्कालै यसलाई स्पष्ट भयो। अब त्यसलाई एउटा सचिने मौका छ नि त,
उनीहरू सचेर महानगरपालिकालाई तत्काल जिम्मा दिनुपर्छ र वास्तवमा भन्ने हो भने नेपाल सरकारका प्रहरीले पनि चाहिँ तपाईँको माफ माग्नुपर्छ। काठमाडौँ चाहिँ तपाईँको नगर प्रहरीलाई चाहिँ के अरे सम्मान गर्नुपर्छ, मेरो धारणा रह्यो।
सम्मान गर्नुपर्छ भन्ने यहाँको धारणा रह्यो। मैले आज अन्त्यमा पनि छौँ, हामी समय अलिकति एकदमै छोटो समयमा छौँ, एउटा विषय उठाउन मन लाग्यो।
हजुर हजुर हजुर,
तपाईँ विश्व हिन्दू महासङ्घको सचिव होइन, कहाँ गयो तपाईँको विश्व हिन्दू महासङ्घ? हरायो त, के गर्दैछ?
अब बिना तिथिमितिमा यज्ञ गरेर दौडिरहेछ होइन।
हजुर,
अनि यो खालि यज्ञ गर्ने अनि यहाँ गर्ने उहाँ गर्ने भनेर नै विश्व हिन्दू महासङ्घले नेपाल हिन्दू राष्ट्र बनाउँछ?
नेपाल हिन्दू राष्ट्र विश्व हिन्दू महासङ्घले बनाउँदै बनाउँदैन, उसको योजनै छैन।
छैन।
मैले करिब 8औं महाधिवेशनभन्दा अगाडिदेखि विश्व हिन्दू महासङ्घलाई चाहिँ त्यागेको। कारण के त भन्दाखेरि धार्मिक क्षेत्र र राजनीतिक क्षेत्र फरक वस्तु हो। ठिक छ, राजनीतिकबाट के अरे धार्मिकबाट केही छनौट राजनीतिकमा जान्छन् होला, त्यो ठुलो कुरो भएन। कुनै राजनीतिलाई सँग चाहिँ उनीहरूको चाहिँ सम्बन्ध रहन्छ होला, त्यो पनि ठुलो कुरो भएन।
अहिले त पार्टीकै भातृ संस्था बन्न लागिसक्यो त।
हो, त्यो पनि ठुलो कुरो भएन। तर मैले विश्व हिन्दू महासङ्घका लामो समयदेखिका अध्यक्ष, उहाँ एउटा दुईवटा कार्यकाल नभनौँ, लामो समयका अध्यक्षलाई बारम्बार के भनेको छ भने तपाईँको टाउको माथि राख्नुहोस्, टाउको कसैको गोडामा नराख्नुहोस् भनेर बारम्बार मैले अनुरोध गरेँ। यो भनाइको तात्पर्य के हो त भन्दाखेरि धार्मिक संस्थालाई धार्मिक संस्था हुन दिनुहोस्। हिजो तपाईँ नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो, एमालेमा हुनुहुन्थ्यो, त्यो छोडिदिनुहोस् भन्दा वास्तवमा उहाँको एउटा धेरै कुरा राम्रो भए पनि एउटा कुरा धेरै नराम्रो रह्यो, उहाँको आत्मामा रुख गाडिएको छ।
ए अँ, नेपाली काङ्ग्रेस
यो नेपाली काङ्ग्रेसको रुख गाडिएको छ। यो रुख गाडिएकोले गर्दाखेरि जबसम्म विश्व हिन्दू महासङ्घमा चाहिँ राष्ट्रिय अध्यक्षको रूपमा रामचन्द्र अधिकारीज्यू आरोहण बस्नुहुन्छ,
84 वर्षको उमेर हुनुहुन्छ, देवतुल्य भइसक्नु भएको छ।
यो चाहिँ गलत कुरा हो। यो प्रचार गलत गर्नु हुँदैन। हामीले देवतुल्य भनेको के हो? देवतुल्य भनेको सामान्य कुरा हो। देवता भनेको कुनै पनि कुरा नलिने हो, दिने हो र निरन्तर गर्ने हो, जुन सनातनको परिभाषा हो। यस्तो कुरा दिन मिल्छ देवतुल्य? उहाँ कुनै कुरा दिनै हुन्न क्या। पदमा बसेपछि पद छोड्नको लागि उहाँले चाहिँ तपाईँको प्राण दिएपछि मात्रै छोड्छु भन्ने कुरा घाट लिएर बसेको छ भने देवतुल्य भनेर चाहिँ अपराधिक विषय बोल्न मिल्छ?
त्यस्तो देख्नु भएको छ?
मैले देखेको छु र सत्य कुरा त्यही हो, छोड्नु पर्दैन। तपाईँको उनले चाहिँ आफू गुरुतुल्य देवतुल्य भयो भने त आफू नभएपछि आफ्नो प्रतिनिधिको रूपमा चाहिँ एउटा जन्माउनु पर्दैन। उहाँले कुनै जन्म्यो भने उसलाई त घाँटी काटिदिनुहुन्छ, स्पष्ट हो।
त्यस्तो छ।
उहाँले अहिले अर्को नयाँ गर्नु छैन, हजुर
भनेपछि विश्व हिन्दू महासङ्घ नेपालले नेपालमा हिन्दू राष्ट्र ल्याउँदैन,
ल्याउँदैन। यो 100मा 100% हो। सातौँ महाधिवेशनमा मैले ठुलो जोड गरेर विशाल चाहिँ तपाईँको चाहिँ गरेको थिएँ र मैले एक्लै भन्न मिल्दैन, हाम्रो ठुलै समूह थियो त्यतिखेर। अब नेपाल के अरे यो विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिले केही गर्छ भनेपछि फेरि रामचन्द्र त्यही पोस्टमा बसेर त्यसलाई फेरि के अरे लगाम खिच्नुभयो, अगाडि बढ्न नदिने। स्पष्ट म भनिदिन्छु कारण पनि, तपाईँको कुनै अगाडि बढिसकेपछि नीति बनाएर चाहिँ तपाईँ त्यसलाई अगाडि लानुपर्ने ठाउँमा उहाँले के गर्नुहुन्छ भने 3 वर्षको अवधि लिनुहुन्छ। नीति बनाउने ठाउँमा चाहिँ तपाईँको सदस्य र चाहिँ तपाईँको चाहिँ के अरे आजीवन सदस्य र चाहिँ तपाईँको ती सदस्य मनोनित गर्न 3 वर्ष लाग्छ। यो रणनीति होइन, 3 वर्ष लाग्छ। त्यो विभिन्न क्षेत्रमा चाहिँ ड्याङ्की ड्याङ सल्भ गरेर चाहिँ अगाडिको रणनीति बनाउनु पर्ने होइन।
त्यो अवस्था रहेन।
त्यतिखेर हामीले गरेको त्यो विश्व हिन्दू महासङ्घ, हामीले चाहिँ तयार पारेको विश्व हिन्दू महासङ्घ अहिले छैन। त्योभन्दा ब्याक जानु भनेको यो के हो?
हस् उमेशजी, आज हामी अन्त्यमा एकदम समयले पाबन्दीले गर्दा अन्त्यमा छौँ।
हजुर,
अन्त्यमा के भन्नुहुन्छ छोटकरीमा
अब वास्तवमा के हुन्छ भनेदेखि धार्मिक सङ्घ संस्था यति हुँदै हुँदै यतै हुँदै गर्दा पनि हाम्रा 5वटा विश्व हिन्दू महासङ्घ छन्। यदि सम्भावना भयो भने धार्मिक गठबन्धन गरेर अगाडि बढ्यो भनेदेखि, किनभनेदेखि मैलो परम्परालाई त्याग्नै पर्छ। यो परम्परा भनेको तपाईँको जुन अहिले स्टार्टिङ जुन काम गरिरहेको छ त्यो असफल भएपछि त्यो परम्परालाई तोड्नुपर्छ। त्यसरी तोडेर अगाडि बढेर एउटा सङ्गठित बनायो भनेदेखि वैदिक सनातन हिन्दू धर्मको बारेमा केही चाहिँ राहत हुन्थ्यो र यसो गरेदेखि राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ म सबैमा भन्न चाहन्छु।
चाहन्छु। जस्तो यही बिचमा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति होइन ले रजत वर्ष यो वर्ष मनाइरहेको छ।
यति गर्दै गर्छु।
अस्ति हरिबोधन एकादशीबाट उसले आफ्नो रजत वर्षको रूपमा अगाडि बढिसकेको छ। यहाँ पनि युवा सङ्घसँग नजिक हुनुहुन्छ। अन्त्यमा के भन्छ, शुभकामना अथवा के भन्नुहुन्छ
अन्तर्राष्ट्रिय युवा सङ्घले चाहिँ प्रयास गरिरहेको छ, सबैबाट चाहिँ त्यही किसिमको उच्च साथ पाउँदाखेरि गर्न सक्थ्यो कि भन्ने मलाई पनि लागेको छ। र समितिले पनि अन्तर्राष्ट्रिय युवा समितिले पनि चाहिँ त्यो किसिमको कोअर्डिनेट गरेर अगाडि बढ्दाखेरि केही काम राम्रो गर्न सक्थ्यो कि भन्ने मलाई लागेको छ र गरोस् भन्ने शुभकामना पनि दिन चाहन्छु म।
लागेको छ? हस्, समय र सन्दर्भका लागि यहाँलाई पनि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद र दर्शकहरूलाई।
आदरणीय दर्शकहरू, आजको बसाइको क्रममा विश्व हिन्दू महासङ्घका नेपाल राष्ट्रिय समितिका सचिव उमेश शिवाकोटीजी, जो धार्मिक अभियन्ता हुनुहुन्छ, खरो बोल्नुहुन्छ, दह्रो दिनुहुन्छ, उहाँले देखेका कुरा र आफूले जाने बुझेका कुराहरू राख्न हिचकिचाउनुहुन्न। धर्म र संस्कृतिका आडमा राजनीति गरिनुहुन्न। राजनीति छुट्टै पाटो, राजनीतिलाई लिएर धर्ममा ल्याइयो भने व्यापार हुन्छ वा स्वार्थ हुन्छ र दलको झन्डा र दलको चुनाव चिन्ह छातीमा बोकेर गरेको मान्छेले गरिँदैन सेवा, गरिँदैन धर्म, गरिँदैन हिन्दू राष्ट्र नेपालको पुनर्स्थापना भनेर उहाँले आज राम्रै सन्देश दिनुभयो। त्यसै गरी आफूलाई झाँक्री बताउने प्रकाश भुजेलको दुर्घटना प्रकरणमा र मानवीय संवेदना कहाँनिर चुक्यो, मानवीय संवेदना चुकेर घाइतेलाई अस्पतालसम्म पुर्याउन नसक्नेले गोहीको आँसु बगाउनुलाई अर्थ छैन भनेर पनि उहाँले पस्किनुभयो। आज उहाँलाई विशेष रूपमा साधुवाद व्यक्त गर्दै आजको कार्यक्रम यहाँलाई के कस्तो लाग्यो र यो कार्यक्रम अहिले बिहान 11 बजे, साँझ 5 बजे र राति 11 बजे पुनः बागमती टेलिभिजनबाट प्रसारण हुने गर्छ भने यो कार्यक्रम तपाईँले विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय कार्यक्रम युट्युब च्यानल हिन्दू टिभी, त्यसै गरी हिन्दू अनलाइन टिभीमा गएर पनि हेर्न सक्नुहुन्छ। आफ्नो प्रतिक्रिया राखिदिनु होला र त्यसै गरी बागमती टिभीको फेसबुक पेज र युट्युब च्यानलमा पनि यसलाई हेर्न सक्नुहुन्छ। तपाईँले आफ्नो प्रतिक्रियाको आशा लिँदै आजको कार्यक्रमबाट आजका अतिथिसँगै म पनि बिदा हुन चाहन्छु। ओम नमः शिवाय।